यहाँ हाम्रो सिनियर दाजु भान्जाहरू सम्पूर्णलाई नभएर देश विदेशका दाजुभाइ हङकङ, युके, अमेरिका, अस्ट्रेलिया यस मिडियाबाट मलाई हेरिरहने हुने सबै कुल कुटुम्ब, भानाभान्जा, चेलीबेटी, दाजुभाइ, सम्धि सम्झना, नाता गोता सम्पूर्णलाई म खोलाको डाइरेक्टर सुक्खा डाइरेक्टरबाट सेवारो, साथै मेन्जो मेन्जो सेवारो आदमी।
आदङ्गे
यहाँ यो हाम्रो सुम्निमा पारुहाङको लागि भनौँ उहाँको नाम पर्यो भान्जा जोन एलोन, हाल हङकङमा हुनुहुँदो रहेछ। उहाँले चाहिँ सुम्निमा पारुहाङको लागि 50,000 पठाउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र यो पैसा चाहिँ उहाँकै दाजु होइन, तपाईँ दाजु नाम फाट भन्नु न एकचोटि सम्झिनेहरूले पनि हेर, एकराज राईज्यूबाट चाहिँ मलाई आज हात पार्नु भएको छ।
एकराज राई
र यसमा हामी के भन्न सक्छौँ भने अझै पनि तपाईँहरू नझुक्किनुहोस्, नभुलिनुहोस्। यो भनेको एउटा धरानको एकदम शक्तिशाली ठुलो मेगा सुम्निमा पारुहाङ, साथै देश विदेशबाट आउने पर्यटनको लागि एउटा माध्यम बनाउने र एकमात्र चिनारी, एकमात्र एकदम धरानलाई गिनिजभन्दा पनि माथिल्लो के अरे रूपमा सम्मानित भएको हाम्रो धरानलाई र हाम्रो मेरो हर्क साम्पाङले गर्नुभएको यो कामलाई हामी सबैले सम्मान गर्दै उहाँले पठाउनु भएको यो 50,000 म थाप्दैछु। र म फेरि पनि भन्न चाहन्छु, अलिकति छिटो गरिदिनु होला देश विदेशमा रहनुभएको। अब धेर छैन, लगभग यहाँ तपाईँको 3 करोड 4 करोडको झनै हाराहारी आउँदैछ र हाम्रो जग्गा जमिन पनि अब धेरै छैन, पास पनि हुँदैछ। त्यसले गर्दाखेरि छिटोभन्दा छिटो हामी यसलाई के अरे समापन गर्ने, हाम्रो के अरे काम गर्ने सुरुवात गर्ने माध्यम बनाइदिनको लागि आग्रह गर्दै म यो दुई शब्द यिनै अन्त गर्छु। सेवारो अदनको सेवारो सेवारो सेवारो।
पैसा एकराज राईको आफ्नै भाइ कान्छा भाइ होइन,
आफ्नो तपाईँको पनि एक दुई शब्द बोलिदिनु छ।
हजुर,
भाइले पहिला पठाए जस्तो अरूले यताउति खतरा खतरो
मेरो चाहिँ कान्छा भाइ हो। उसको खास नाम चाहिँ जनक राई हो होइन, तर उसले चाहिँ प्राय उसले चाहिँ जोन एलोन भनेर चाहिँ नाम दिनु, ऊ चाहिँ हाम्रो मेयर साहबको भ्याट्रन सपोर्टर हो कि।
साह्रो भयो
अनि उसले चाहिँ त्यो 50,000 पठाउनु भएको छ त्यो हाम्रो सिनेमाहरूको लागि। यसअघि पनि मेरो जेठा दाइले सुभाष कुमार राईले पनि पठाउनु भएको छ। धेरै महिना अगाडि पनि मैले सुभाष कुमार राई भनेर दिएको थिएँ। उहाँले चाहिँ 1 लाख रुपियाँ पठाउनु भएको थियो। अहिले मेरो कान्छा भाइले चाहिँ 50,000 पठाउनु भएको छ। अनि यसै अन्तर्गत एसटिभी अन्तर्गत मौनता क्षेत्रमा पनि चेलीबेटीहरूलाई खाजा खुवाउँछ भनेर यो हाम्रो जोन एलोन भाइले चाहिँ 10,000 पठाउनु भएको छ।
मौन त सूत्र
त्यो 10,000 चाहिँ म माथि मौनता क्षेत्रमा त्यहाँ चेलीबेटीहरूलाई दिन्छु, दिदीबहिनीहरूलाई अहिले। हस् त।
दिप भान्जाले दुई शब्द बोलिदिनु।
होइन। दुई शब्द अब के भन्नु र, अब हाम्रो स्वच्छ धरानी समूहको हाम्रो दाई आदरणीय दाई एकराज राईको हाम्रो भाइ होइन जनक, मेरो त साथी पनि हो, हङकङमा हुनुहुन्छ।
आओस्, यसरी नै आओस्।
उहाँले यसरी धरानको विकासको लागि जुन उहाँको परिवारले भनौँ न, सुभाष दाईले पनि, हाम्रो जनक साथीले नि जुन यो सुम्निमा पारुहाङ बन्दैछ एउटा धरानमा मेगा प्रोजेक्ट, यसमा एउटा थप एउटा उयस गर्नुको लागि उहाँले जुन सहयोग गर्नुभयो, यसको लागि म साथीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू विदेशमा बसेर पनि आफूले खाइ नखाई बचाएको पैसा यसरी धरान विकासको लागि यसरी पठाउनु भएकोमा म जनक साथीलाई एकदमै धन्यवाद दिन चाहन्छु। यति नै हो।
अब यता पनि बोल्न देऊ न, दुई शब्द बोलिदेऊ न सुम्निमा पारुहाङको विषयमा अलिकति।
अब देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ बुवा आमा जे जति बस्नु भएको छ, अहिले स्वतन्त्रका नगर प्रमुख धरान उपमहानगरपालिकाका मेयर जब हर्क साम्पाङ राईज्यू चाहिँ एउटा नगरको नेतृत्व, धरानको नेतृत्व सम्हालिसकेपछि सुम्निमा पारुहाङको लागि चाहिँ उहाँले चाहिँ एउटा चाहिँ सुम्निमा पारुहाङको आस्था धरोहर एउटा नेपाली नागरिक नेपाल राष्ट्रको धरोहरको चाहिँ एउटा गिनिज बुकमा चाहिँ एउटा नाम पनि अटाओस् र विश्वले चाहिँ यसलाई चाहिँ चिनेको सुम्निमा पारुहाङको चाहिँ यो चाहिँ अलिकति हामीले आस्थाको प्रतिमा चाहिँ तयारी गरौँ भनेर लागि पर्नु भएको छ। उहाँलाई साथ सहयोग र सपोर्ट हामी नेपालमा बसेर नेपालभन्दा बाहिर बसेर पनि साथ सहयोग सपोर्ट गर्नुपर्छ र विदेशमा बसेर जे जति सहयोग गर्नुभएको छ उहाँहरूलाई हाम्रो तर्फबाट, स्वतन्त्र नागरिक समाजको तर्फबाट, सचेत धरानेको तर्फबाट र मेयर हर्क साम्पाङज्यूको तर्फबाट र सम्पूर्ण हाम्रो टिमको तर्फबाट हामी धन्यवाद आभार व्यक्त गर्न चाहन्छौँ। र जे जति दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ र सहयोग गरिराख्नु भएको छ फेरि पनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ र यसै गरी साथ सहयोग गरिदिनुहुन्छ भन्ने पनि आशा र अपेक्षा हामी गर्न चाहन्छौँ। हवस्, धन्यवाद, नमस्ते।
पाइपमा एक पहिलेको कोका पाइपमा पनि गर्नुभएको छ, अब फेरि पाइपको लागि पनि गर्दै हुनुहुन्छ र सुम्निमा पारुहाङको लागि केही उहाँले पनि गर्नुहुन्छ अनि गरेको छ, 15,000 गर्नुभएको छ, त्यही त गर्नुभएको छ।
गरेको अस्ति 15,000।
उहाँले त्यो पैसा मात्रै नगरेर उहाँ समय समयमा श्रमदान पनि गर्नुभएको र त्यो जस्तै उहाँले पनि गरे जस्तै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई उहाँको जस्तो योगदानलाई हामी कदर गर्न चाहन्छौँ र ताली पनि म दिन चाहन्छु र अरूले पनि यसरी नै गरोस् भन्ने हामीलाई लागेको छ र त्यसले गर्दाखेरि हजुरहरूलाई मेरो पनि बिन्ती सेवा रहन चाहन्छु।
हामीले यो हर्क साम्पाङको नेतृत्व पाएका छौँ। साह्रै हामीलाई आत्मादेखि नै हामी लागि पर्नलाई उत्साह मिलेको छ र पक्कै पनि धरान बन्छ। हामी सबैले गऱ्यौँ भने बन्छ, पक्कै बन्छ र सधैँ म मेरो आफ्नो तर्फबाट नै लागिरहनेछु। त्यति नै, धन्यवाद।
हस्, धन्यवाद।